मलाई चाहिँ एउटा के रिक्वेस्ट छ भन्दाखेरि चाहिँ हाम्रो मेडिकल एजुकेसनको दुईवटा कुराहरू ट्विक चाहिँ गर्नै पर्ने हुन्छ, होइन। फर्स्ट एन्ड फरमोस्ट चाहिँ हाम्रो यो जुन पास आउट हुने बित्तिकै हाम्रो जुन फ्रेसली ग्रेजुएट मेडिकल अफिसरहरू हुन्छ, डक्टरहरू, तिनीहरूलाई वान इयर ग्याप चाहिँ हटाउनु पर्ने हुन्छ। किन भन्दाखेरि job is really scarce in medical field के। You're expecting like pass out हुने बित्तिकै you will get plenty of opportunity and job, it's totally opposite of that, होइन। अनि जहाँ पनि तिम्रो सोर्स फोर्स र नेपोटिजम यताउतिले नै तिमीले जब पाउने हो, त्यो त भएन नि त। अब त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो आफ्नो कुरा भन्छु, मैले बिर हस्पिटलमा अप्लाई गर्दाखेरि when I freshly graduate, होइन, त्यो अप्लाई गर्दाखेरि फर्स्ट क्वेसन तिनीहरूलाई के मेडिकल एकाडेमिक बालै छैन के यताउति। लिटरली फर्स्ट क्वेसन चाहिँ तिम्रो कुन पार्टी एफिलिएटेड हो, कुन पार्टीको सोर्सबाट आएको, लिटरली फर्स्ट क्वेसन वाज त्यो। अब के चाहिँ भने कि as a freshly graduate student I'm applying for medical job, मलाई त्यो त्यतिखेर पोलिटिकल मलाई कुनै पनि बालै मतलब थिएन। अनि त्यो क्वेसनले त ह्याम्पर हुने भयो। अर्को भन्न खोजेको चाहिँ अब त्यसले के पनि गरिदिन्छ, अब हामी पिजी मास्टर्सहरू गर्दाखेरि पनि त्यो वान इयरको जब पाइरहेको हुन्छ, उसको आफै डिले भइरहेको हुन्छ कि अब जब खोज्ने कि पढ्ने, त्यो डिलेमा भएर त्यो सिस्टमैले गर्दाखेरि एउटा जस्ट एउटा जिगज्याग गरेर एउटा जस्ट एउटा लिएको जस्तो भइरहेको हुन्छ कि, होइन। कन्टिन्युसली ब्ल्याक सकआउट गरेको जस्तो यो सिस्टममा चेन्ज गर्नु नै पर्ने हुन्छ हेर। किन भन्दाखेरि it will hamper स्टुडेन्टको साइकोलोजीले ह्याम्पर गरेर हुन्छ, किन यो फिल्ड चुज गरेँ, किन भन्दाखेरि यो मेडिकल फिल्ड त हाम्रो सरकारले ध्वस्तै पारिदिएको छ क्या। पहिलाको सरकार सिपिएन युएमएल र कङ्ग्रेसले भन्छु म अहिले।